Welcome back. अब हामी यसमा चाहिँ एउटा सोल्युसन गर्छौँ है। अब सोल्युसन भन्दाखेरि तपाईहरुलाई अब म एउटा किताबको क्वेसन नम्बर 1 गर्छु, त्यसपछि तिनटा क्वेसन गर्छु, त्यसपछि pure strategy you can do जस्तो क्वेसन आए पनि गर्न सक्नुहुन्छ। अनि यो 5 to 10 marks it's sure. So KC publication चाहिँ मसँग यदि तपाईँहरू किताब हेर्न चाहनुहुन्छ होइन भने म क्वेसन लेखेरै सोल्युसन गरिदिन्छु होइन। So you don't have to worry about. Question number 1 नभनौँ, it's just a question हैन। अब यो भयो PLAY player A। अब हेरौँ है, यो कोलमको म्याक्सिमम भ्यालु 5 or 40, of course 40। यसको म्याक्सिमम भ्यालु 30, यसको 0, अफ कोर्स माइनस 20 भन्दा 0 ठुलो है। अलवेज रिमेम्बर रोमिन, यसमा मिनिमम भ्यालु कति छ? अब अहिले मैले भनेको कुरा स्ट्राइक गर्नुपर्छ है तपाईँहरूलाई। के छ भन्दाखेरि रोमिनमा म्याक्सिमम भ्यालु हेर्नु, रोमिनमा म्याक्सिमम भ्यालु फेरि 0 चाहिँ भ्यालु नै होइन भन्ने नभन्नु नि है। So 0 is also value, so this is the maximum value for this row min, so this will be maximin है। यो म्याक्सिमिन भयो। अब कोल म्याक्स, यो म्याक्स भएको हुनाले हामीले यो म्याक्स पार्टमा मिनिमम भ्यालु हेरिन्छ। मिनिमम भ्यालु 0 छ, सो यो हुने भयो मिनिम्याक्स, ठिक छ। अब हामी के गरिन्छ थाहा छ? It's very simple के। यसमा हामी लेखिन्छ minimax is equal to maximin, that is 0 is equal to 0. So the saddle point exists है त। अनि अब स्याडल पोइन्ट एक्जिस्ट भइसकेपछि अहिले मैले भनेको कुरा बुझ्नु भएको थिएन नि हैन, ठिक छ ल। अब गेम भ्यालु भन्छ नि, भ्यालु अफ गेम भन्छ नि, भ्यालु अफ गेम भनेको जुन जहाँ स्याडल पोइन्ट एक्जिस्ट हुन्छ that's the value of game. So the saddle point exist. Now the value of game जहिले पनि केले डिनोट हुन्छ भन्थेँ मैले, V is equal to 0 भयो। अब हेर्नु फेरि यसमा 0 आयो भने सधैँ 0 आउँछ भन्ने हुँदैन, भ्यालु चेन्ज हुनसक्छ, 10 20 माइनस यहाँ आउन पनि सक्छ, प्लस आउन सक्छ। So that's not a big deal. Value of game equal to 0। अब हेर्नु है, अब यहाँनिर तपाईँहरूलाई दोधारमा पर्न सक्छ। अब के हुन्छ भन्दाखेरि अब यहाँ के हुनसक्छ थाहा छ? अब यहाँ चाहिँ अब स्ट्राटेजी कुनले जित्छ त अथवा कसरी जित्छ भन्ने कुरो। Now strategy for player A is equal to A को स्याडल पोइन्ट यहाँ छ नि हैन, so this is the best strategy for A1 है। अब B को लागि B1 B2 B3 तिनटा स्ट्राटेजी छ, त्यो मध्ये कुन स्ट्राटेजीले काम गर्ने भयो? B3। So it's simple. Strategy for player B is equal to P3. It's that simple. यति गर्नुभयो भने 5 marks, 10 marks, it depends on your luck, how lucky you are. यसरी नै गर्दै जाउँ। कतै केही समस्या परिआएको खण्डमा I'm always here for you guys, so thank you for watching. Stay tuned. Bye bye.